नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीसँग कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारका उपसभामुख निर्मला जोशीज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रममा आज हामी संघीयतामा गइसकेपछि सुदूरपश्चिम सरकारले कसरी अगाडि बढिरहेको छ, सुदूरपश्चिम सरकारमा विकास निर्माणका कामहरू गर्न कतिको चुनौती छ लगायत यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
भर्खरै नयाँ आर्थिक वर्ष सुरुवात भइरहेको छ। गत आर्थिक वर्षमा के कस्ता कामहरू गर्न सफल हुनुभयो? आजको कार्यक्रम यहीबाट सुरु गरौँ।
गत आर्थिक वर्ष हाम्रो चाहिँ प्रदेश सभाको लागि एउटा नयाँ अभ्यास थियो कि हाम्रो देश, हाम्रो सिङ्गो मुलुक एउटा सङ्घीयताको अभ्यासमा गइसकेपछि हामीले पनि त्यहाँ थुप्रै चुनौतीहरूको सामना गर्नु परेको थियो र त्यति बेला ती चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि त बढ्यौँ, तर पनि जति जनताले आशा अपेक्षा र नजिकको सरकारबाट जुन महत्त्वपूर्ण सहयोगको आशा गरेको थियो त्यति चाहिँ पुरा हुन चाहिँ सकेन।
के कारण पुरा हुन सकेन?
त्यो नितान्त रूपमा हामी नयाँ थियौँ, नयाँ अभ्यास भएको कारणले गर्दा हामीसँग कतिपय कानुनहरू थिएनन्। हामी जेरोबाट सुरु गर्नुपर्ने अवस्था थियो। एउटा मूल भनेको मार्गनिर्देशक भनेको चाहिँ कानुन हो। त्यो कानुन बिना हामी अगाडि बढ्न सक्दैनथ्यौँ एउटा। र त्यसपछि चाहिँ हामीसँग कुनै पनि प्रदेश मातहतका कुनै पनि कार्यालयहरू अथवा संयन्त्रहरू कुनै पनि थिएन दोस्रो। र तेस्रो चाहिँ हामीसँग कुनै पनि हाम्रो कर्मचारी थिएन। र हामी जो हाम्रो कार्य विभाजन हो, जो कार्यक्षेत्र विभाजन, अधिकारका विषयहरू जो हुन् ती नितान्त रूपले सङ्घीय सरकार एउटा प्रक्रियामा अगाडि बढिरहेको थियो। त्यसैले पनि हामी अहिले त्यति बेला चाहिँ प्रभावकारी कार्यान्वयन चाहिँ हुन सकेन।
भनेपछि यो चालु आर्थिक वर्षमा के कस्ता कार्ययोजनाहरू चाहिँ अघि सार्नु भएको छ?
अहिले चाहिँ गत वर्षको भन्दा अलि हामी तीव्र रूपमा अगाडि बढाउँछौँ भन्ने आशासहित हाम्रो प्रदेश सरकार अगाडि बढिरहेको छ। र अहिले हामीले झन्डै प्रदेश सभामा स्थानीय सरकार र प्रदेश सभाको हामीले 30-32वटा कानुनहरू हामीले बनाइसकेका छौँ। त्यसले पनि केही सहजता ल्याउँछ भन्ने हामी आशामा छौँ। र अर्को कुरा हामीलाई अलिकति हामीले कार्य सम्पादन गर्नको लागि केही कार्यालयहरू स्थापना भएका छन्, त्यसले पनि सहजता ल्याउँछ भन्ने हामीलाई आशा छ। त्यसैले हामी यसलाई कसरी व्यवस्थित गर्ने, अझै प्रदेश सरकार, प्रदेश सभा र प्रदेश मातहतका जुन कार्यालयहरू, निकायहरू जो हुन् यिनीहरूलाई चाहिँ व्यवस्थित पार्दै अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ। र कानुनलाई पनि अगाडि बढाउने, ऐनहरू बनाउने यो अभ्यासमा अझै यो गतिमा हामी अगाडि बढिरहेछौँ। यसले हामीलाई अझ छिटो हुनेछ र यसले अझै चाहिँ प्रभावकारी कार्यान्वयन हुनेछ भन्ने हामी आशामा छौँ।
भनेपछि विकास निर्माणका कार्यमा के कस्ता क्षेत्रहरूलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको छ?
अहिले चाहिँ प्रदेश सरकारले मुख्यतया कृषिलाई नै पहिलो प्राथमिकतामा राखेको छ र त्यसपछि स्वास्थ्य क्षेत्रलाई पनि, शिक्षा स्वास्थ्यलाई अगाडि बढाएको छ। र अर्को जो समृद्धिको आधार हो, हामीले पर्यटन क्षेत्रलाई पनि महत्त्वपूर्णमै नै हामीले राखेर अगाडि बढेका छौँ। र यसरी हामीले जो छोटो बजेट हो, हामीसँग बजेटको पनि अभाव छ। अहिले सुदूरपश्चिम विभिन्न कारणले हिजो पछाडि परेको थियो। त्यहाँ चाहिँ एउटा व्यवस्थित कार्यालय अझै पनि एउटा प्रदेश स्तरीय जुन स्वास्थ्य हो, चाहिँ प्रदेशको जो हस्पिटल हो, त्यो हिजोदेखि एउटा लथालिङ्ग अवस्थामा थियो। हाम्रो कञ्चनपुरको जुन महाकाली चाहिँ अस्पताल जो छ, त्यो अस्पतालको एउटा दुर्दशा हेर्ने हो भने अहिले हामीलाई पीडा लाग्छ। र त्यस्तै सेती अञ्चल अस्पताल जो छ त्यसलाई हामीले प्रदेश स्तरकै चाहिँ अस्पताल बनाउने भनेर प्रदेश सरकारले जिम्मा लिएको छ। त्यसै गरी डडेलधुरामा र हरेक हिसाबले पछाडि परेको र त्यसलाई चाहिँ हामीले अहिले केन्द्रीकरण गरेर त्यसलाई व्यवस्थित कसरी गर्ने, हिजोदेखि लथालिङ्ग अवस्थामा हिजोदेखि एउटा पछाडि पारिएको जो क्षेत्र थियो त्यसलाई हामी अहिले एउटा आफ्नो उसमा ल्याउने र त्यसलाई चाहिँ बुझ्ने र त्यसलाई बदल्ने र व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भमा अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
भनेपछि प्रदेश सरकार अहिले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नतर्फ बढी केन्द्रित भइरहेको छ।
कृषिलाई पनि हामी चाहिँ व्यवस्थित गर्ने, स्वास्थ्य, शिक्षा र पर्यटन यी 3-4 कुराहरूलाई चाहिँ महत्त्व दिँदै अगाडि बढेको छ।
प्रदेश सरकारको मातहतमा भएका जति पनि स्थानीय तह छन् ती सबैमा सडक सञ्जालको अवस्था चाहिँ कस्तो छ?
त्यसमा चाहिँ चुनौती छ हामीलाई। अहिले पनि त्यहाँ प्रत्येक चाहिँ हामीसँग 88वटा स्थानीय तहहरू रहेका छन्। ती 88वटामा चाहिँ कैलाली अहिले हाम्रो सुगमभित्र पर्छ। कैलाली क्षेत्रमा नै अहिले चाहिँ बिजुलीको चाहिँ समस्या छ, विद्युत नै पुगिरहेको अवस्था होइन। त्यसपछि जो बैङ्किङ कारोबार गर्नुपर्ने नेटवर्किङको छ त्यो पनि पुगिराखेको छैन। रोड त अब कता हो कता, त्यसैले चाहिँ त्यो सञ्जाल चाहिँ अहिले धेरैवटा पालिकाहरूमा पुग्न सकेको अवस्था चाहिँ छैन।
भनेपछि यस क्षेत्रलाई व्यवस्थित गर्नको लागि तपाईँको तर्फबाट के कस्तो पहल चाहिँ अघि सार्नु भएको छ?
हामीले भर्खरै 2 महिना पहिला चाहिँ प्रदेश चाहिँ लोकमार्ग चाहिँ विधेयक भन्ने एउटा पारित गरेका छौँ। त्यसमा हामीले 3वटा चाहिँ क्याटेगोरीमा त्यो यातायातको क्षेत्र, त्यो चाहिँ रोडहरूलाई, लोकमार्गहरूलाई हामीले छुट्याएका छौँ। हामी त्यसै अनुसार कति स्थानीय चाहिँ सरकार अथवा स्थानीय तहले गर्ने र कति चाहिँ हामी प्रदेशले गर्ने र कति हामीले सङ्घीय सरकारसँग माग गर्ने र कस्तो प्रकारको बनाउने भन्ने कम्तीमा हामीले प्रदेश सरकारले सञ्चालन गर्ने जो लोकमार्गहरू, जो सडक सञ्जालहरू छ 6 मिटरभन्दा चाहिँ कम नगर्ने, त्योभन्दा बढी नै गर्ने भन्ने टाइपले चाहिँ एउटा सुदृढ टाइपको एउटा भोलिसम्म हुने, त्यसले चाहिँ दीर्घकालसम्म चाहिँ प्रभाव पार्ने र त्यो प्रकारको हामीले त्यो यातायात सम्बन्धी, लोकमार्ग सम्बन्धी हामीले यस्तो योजना बनाउँदै अगाडि बढेको छ।
भनेपछि प्रदेश सरकारको काम कारबाहीप्रति स्थानीयहरू चाहिँ कतिको सन्तुष्ट छन् त्यहाँ अहिले?
अब अहिले सबै त छन् भन्न सकिँदैन, किनभने जनताका आवश्यकताहरू धेरै हुन्छन्, धेरै माथि छन्। किनभने हिजो एकात्मक राज्य प्रणालीद्वारा यति दमित, यति पिछडिएको, कुनै पनि एउटा जनताले एउटा रोटी पाउन नसकेको र कुनै पनि एउटा सरकारी विद्यालयमा पढ्न नसकेको जो अवस्था थियो हिजोको, कुनै पनि जनताले एउटा सामान्य पनि सञ्चारको माध्यमबाट धेरै टाढा भएको एउटा पत्रिका समेत पढ्न नपाउने जो अवस्था हाम्रो सुदूरपश्चिमको थियो, अब त्यो अवस्थाबाट अहिले हामीले 81 त्यो गर्दाखेरि जनताका आवश्यकता जिउका त्यो छन्, अहिले पनि थुप्रो लागेको छ। हिजो एकात्मक राज्य व्यवस्थादेखि अहिलेसम्म जो थुप्रिएका समस्याहरू छन् त्यो यति धेरै छन्, ती समस्याहरूलाई अहिले समाधान गर्न सक्ने स्थिति न स्थानीय तहको हो र न अहिले प्रदेश चाहिँ सरकारले गर्न सक्छ। त्यसैले अहिले पनि जनताहरू चाहिँ आशामा नै छन् भन्नुपर्छ।
भनेपछि प्रदेश भौगोलिक रूपमा विकट भएकै कारण हो त विकास निर्माणका कामहरू अघि सार्नको लागि चुनौतीपूर्ण रहेको?
अब अलिकति त्यो पनि हो, भौगोलिक विकटताको कारण पनि हो र अर्को चाहिँ दृष्टिकोणको समस्या पनि हो। अब नेताहरू कसरी चाहिँ हेर्ने, त्यहाँ कसरी सपोर्ट गर्ने। अब तपाईँ हेर्नु भने पूर्वतिरको एउटा जिल्ला बराबर जति बजेट सङ्घले दिन्थ्यो, पूर्वतिरको एउटा जिल्लामा जाने बजेट बराबर सुदूरपश्चिमको 9 जिल्लामा जान्थ्यो हिजोको दिनमा, र त्यसलाई हामीले चाहिँ क्रस गर्नुपर्छ। अब हाम्रो नम्सहरू छन्, जनसङ्ख्याको आधारमा दिने कि भौगोलिक आधारमा दिने, बजेट विनियोजन कसरी गर्ने भन्ने कुराहरू पनि हामी बहस चलाइरहेछौँ। अब जनसङ्ख्या हेर्ने हो भने काठमाडौँलाई बढी छ, अब ठुल्ठुलो मोरङमा बढी होला होइन, तर चाहिँ विकटताको आधारमा सुदूरपश्चिम पछाडि छ, कर्णाली पछाडि छ होइन, अन्य चाहिँ पूर्वको पनि हिमाली जिल्लाहरू पछाडि होलान्, हाम्रा हिमाली पहाडी जिल्ला सबै देशभरिका पहाडी जिल्लाहरू छन्। अब एउटा घर पूर्व छ, एउटा घर पश्चिम छ पहाडमा, हिमालमा। अब त्यो चाहिँ शिक्षा पढ्न पाउँदैनन्, त्यहाँको बालबालिकाले पढ्न पाउने अधिकारलाई कसरी सरकारले सुनिश्चित गर्ने त? 3-4 घरहरू एक ठाउँमा छन्, 3-4 घरको लागि त विद्यालय हुँदैन, स्वास्थ्य चौकी हुँदैन, चाहिँ सुरक्षा पोस्ट हुँदैन, त्यस्तोलाई कसरी विनियोजन गर्ने त? अब हाम्रो माग के हो भने जनसङ्ख्या अब काठमाडौँमा त यातायातको केही त्यो छैन नि त, समस्या छैन। अब कहाँ रोड हाल्ने, यसलाई व्यवस्थित मात्रै गर्ने हो होइन, विस्तार गर्ने मात्रै हो यहाँ त होइन, अगाडि उता छैन बाँकी त। र हाम्रो कस्तो भने उता यातायातको क्षेत्रमा धेरै पैसो चाहिँ विनियोजन गरिनुपर्छ। शिक्षामा पनि स्वास्थ्यमा पनि त्यहाँ गर्नुपर्ने चाहिँ स्थिति छ। अब जनसङ्ख्या हेर्ने हो भने काठमाडौँमै हाल्नुपर्ने हुन्छ कि, जनसङ्ख्यालाई मात्रै आधार बनाउने हो भने काठमाडौँमा होइन, तपाईँको मोरङमा, विराटनगरदेखि लगायत जो छ त्यहाँ ठुल्ठुलो चाहिँ जनसङ्ख्या छ, त्यहाँ मात्रै हाल्नु। त्यहाँ के छ, सबै व्यवस्थित छ, यहाँ ठुल्ठुला हस्पिटल यहीँ छन्, ठुल्ठुला चाहिँ कलेजहरू यहीँ छन्, सबै शिक्षा स्वास्थ्य हरेक चिजमा सम्पन्न छ। अब यहाँ के हाल्ने जनसङ्ख्यालाई त भन्यो भने हाम्रो जुम्ला हुम्ला हेर्नुहोस् त भने अब कसरी गर्ने? हाम्रो पनि भौगोलिक क्षेत्रलाई पनि चाहिँ त्यसलाई महत्त्व दियोस् चाहिँ भन्ने हाम्रो पनि एउटा माग छ। यसरी
भनेपछि आगामी दिनमा बजेट विनियोजन गर्दा फेरि भौगोलिक रूपलाई चाहिँ हेरेर चाहिँ विनियोजन गर्दा उचित हुन्छ भन्न खोज्नुभयो।
त्यसलाई पनि एउटा मापदण्ड, महत्त्वपूर्ण मापदण्डमा चाहिँ राख्नु, भौगोलिक पनि जनसङ्ख्याको पनि र कहाँ के समस्या हो, हामीलाई यातायातको समस्या हो भने काठमाडौँलाई शिक्षाको हुनसक्छ र त्यहाँ चाहिँ यातायातलाई चाहिँ महत्त्वपूर्ण। यहाँको पर्यटन हाम्रो सुदूरपश्चिम भनेको कस्तो भने एउटा सामरिक महत्त्व भएको क्षेत्र पनि हो। तलतिर यतातिर जम्मै चाहिँ भारत मित्र राष्ट्र भारत छ, उतापट्टि चाहिँ चाइना छ होइन। त्यसैले हाम्रो चाहिँ त्यो क्षेत्र भनेको नेपालकै महत्त्वपूर्ण क्षेत्र हो। हामी चिनसँग पनि त्यसलाई चाहिँ जोड्न सक्ने आधारहरू छन्। अनि भारतसँग पनि भारतको चाहिँ पर्यटकीय जो पर्यटकहरू भित्र्याउन सकिने अवस्था छ, थुप्रै सम्भावनाहरू छन्। तर पनि हिजो दृष्टिकोणको समस्या पनि हो र अर्को भौगोलिक चाहिँ कारणले, किनभने यहाँबाट धेरै टाढा यहाँको आवाज पुग्न सक्दैन थियो होला, त्यो कारण पनि होला, त्यसैले पछाडि नै छ। त्यसलाई हामी केन्द्रीकरण गरेर अब अगाडि बढाउँछौँ भन्ने योजनामा हामी लागेका छौँ।
प्रदेशको सम्भावनातर्फ हामी एकैछिनमा जानेछौँ। अहिले प्रदेशमा के के छन् समस्या तत्काल चाहिँ?
मैले भने अघि पनि भने समस्या थुप्रै छन्, यातायातका समस्या छन्, अनि विद्युतको समस्या छ, हिजोदेखि थियो। अब त्यसलाई अहिले थुप्रो लागेको हुनाले हामीले त्यसको चाहिँ त्यो सुरु कताबाट गर्ने भन्ने भइरहेको छ समस्याको। अनि यातायातको समस्या, विद्युतको समस्या हामीलाई त्यता, अनि बैङ्किङ चाहिँ समस्या, नेटवर्कको समस्या, अब शिक्षा स्वास्थ्य हरेक कुराहरूको अहिले मात्रै मेडिकल कलेज बन्दैछ, त्यहाँ भर्खरै मात्रै एउटा हामीले विश्वविद्यालय प्राप्त गरेका छौँ। अहिले चाहिँ मेडिकल कलेज त्यो निर्माणाधीन अवस्थामा छ, ठुल्ठुलो योजना हेर्ने हो भने। र हामीलाई अहिले उता रानी जमरा मात्रै एउटा राष्ट्रिय गौरवको योजना मध्ये एउटा मात्रै योजना छ हामीसँग अहिले। र अन्य चाहिँ हामीले त्यता माथि पश्चिम सेती परियोजना थियो, त्यो पनि अहिले कता कता हराइसक्यो भन्ने हामीले सुनेका छौँ। र उतापट्टि हामीले इन्डियासँगको उता महाकालीको चाहिँ विद्युत त्यो पनि त्यो गइसक्यो भन्ने अवस्थामा छ। हामीले त्यताबाट कञ्चनपुर हुँदै ताङ्लाकोटसम्म चाइना र इन्डियालाई जोड्ने भनेर उता महाकाली चाहिँ कोरिडोर भनेका छौँ, त्यो पनि कता कता चाहिँ कता कता गइसक्यो होइन। यी थुप्रै समस्याहरू हामीसँग छन् र बजेटको पनि चाहिँ अभाव छ। र त्यहाँ जो उत्पादन हुने हो, जो आय हुने हो, ती कुराहरू चाहिँ अहिले प्रदेश मातहत छैनन्, कतिपय कुराहरू सङ्घ मातहतमा नै छन्। चाहिँ प्रदेश प्रहरी हामीसँग सुरक्षा कायम गर्नको लागि अहिले मात्रै यहाँबाट प्रदेश प्रहरी ऐन चाहिँ पारित भएको छ सङ्घबाट, प्रतिनिधि सभाबाट। र अहिलेसम्म हामी एउटा गृहमन्त्री छ तर चाहिँ हाम्रो प्रहरी छैन। हामीसँग मन्त्रालय छन्, हाम्रो कर्मचारी एउटा पनि कार्यालय सहयोगीसम्म पनि हाम्रो मातहतमा छैन। र यी चुनौतीहरू छन् र ती चुनौतीहरूलाई छिचोल्दै हामी अगाडि बढ्नुपर्छ र सहकार्य समन्वय गर्दै अगाडि बढ्नुपर्छ। र अहिले स्थानीय सङ्घ र प्रदेश बिचको जो समन्वयात्मकारी जो भूमिका हुनुपर्ने हो त्यसमा चाहिँ हुन सकिराखेको अवस्था चाहिँ छैन। हामी देशभरि बुझ्दाखेरि त्यसमा चाहिँ अलि समस्या पैदा भएको छ।
प्रदेशको समस्या र चुनौती त हामीले कुरा गरिसक्यौँ, सम्भावना चाहिँ के के छन् प्रदेशमा अहिले?
सम्भावना मैले पहिले पनि भने सम्भावना यति धेरै छन् कि हाम्रो प्रदेश कस्तो भने अरू प्रदेशभन्दा भिन्न पनि छ। पहाड पनि छ हामीसँग, तराई पनि छ, हिमाल पनि छ के। हामी अरूमा त्यस्तो छैन। हाम्रो छिमेकी कर्णालीमा पनि दुईटा पहाड र हिमाल मात्रै बनेको छ। तर हामी अखण्ड सुदूरपश्चिम हो, हामी सबै छ, जात जाति भाषा भाषीदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो मिलेको छ। अनि त्यहाँ चाहिँ उतापट्टि मैले भने मित्र राष्ट्र चिन छ, त्यहाँबाट पनि एकदमै सम्भावना छ विकास हुने हरेक कुराहरूको सम्भावना छ। उतापट्टि चाहिँ हाम्रो भारत भएर पनि त्यताबाट धेरै आयात गर्ने र निर्यात गर्ने, आफूसँग भएका कुराहरू निर्यात गर्ने, अभाव भएका कुराहरूलाई आयात गर्ने, ती चाहिँ थुप्रै हामीले चाहिँ सम्भावनाहरू छन्। र अर्को चाहिँ त्यहाँको जल हामीसँग त्यत्रो चाहिँ कर्णाली छ, सेती छ, महाकाली छ, तिनवटा ठुल्ठुला नदीहरू हामीसँग छन्। र त्यहाँ चाहिँ महत्त्वपूर्ण चाहिँ जडीबुटी यार्सा गुम्बा पनि हाम्रो सुदूरपश्चिममा नै पाइन्छ सबभन्दा राम्रो। अनि यार्सा गुम्बा भन्दा अर्को चाहिँ थुप्रै जडीबुटीहरू त्यहाँ छन्। र हामीसँग मलिलो माटो छ, तराई समतल फाँट पनि छन्, पहाड छ, चुरे छ, हामीसँग थुप्रै कुराहरूको सम्भावनाहरू हामीसँग छ। र त्यो सम्भावनालाई हामीले चाहिँ एउटा यथार्थमा कसरी परिणत गर्ने भन्ने चुनौती पनि छ। अब हामीले उद्योग सञ्चालन गर्न हामीलाई 5 लाख रुपियाँ दिएको हुन्छ, अब त्यसले के उद्योग सञ्चालन हुन्छ? सानो सानो उद्योगको लागि चाहिँ मन्त्रालयहरूले अगाडि बढाइरहेको छ। त्यसमा सबैलाई जोड्ने, रोजगारीको सिर्जना गर्ने। अब 5 लाखले कति गर्छ त? 5 लाख छ, 2 लाखले उद्योग सञ्चालन गर भने त्यो त्यत्रो चाहिँ त्यो ठुलो विद्युत बनाउन सकिँदैन होइन। त्यसैले त्यो जटिलताहरू, बजेटको जटिलताहरू पनि छ चाहिँ हामीसँग त्यो पर्याप्त मात्रामा छैन। त्यसलाई चाहिँ अनुसन्धान गर्ने, अन्वेषण गर्ने, त्यसलाई चाहिँ यथार्थमा बदल्ने प्रकारको चाहिँ हामीसँग त्यो शक्ति, त्यो स्रोतको अभाव छ। त्यो चाहिँ जुटाउँदै अगाडि बढ्नुपर्छ भन्ने चुनौती पनि छ, सम्भावना पनि छ।
हामीले समस्या सम्भावनाका सबै कुराहरू पनि गरिसक्यौँ। हुन त यहाँ पनि एक महिला नै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा विद्यमान छ भन्ने पनि सुनिन्छ, के यो वास्तविकता हो?
म चाहिँ यो टेलिभिजन मार्फत, टिभी टुडे मार्फत म सबैलाई के भन्न चाहन्छु भने म त्यहाँको एउटा चाहिँ महिलाको प्रतिनिधि भएर पनि के भन्न चाहन्छु भने पहिलो कुरा त त्यो छाउपडी हो, यो देशभरि छ के, देशभरि हो।
प्रतिनिधित्व।
त्यो चाहिँ हिन्दू धर्म जसले मान्छ त्यो छुई बाँध्ने यो जहाँ पनि छ, काठमाडौँमा पनि छ के। म सबैलाई यो टिभीबाट सबलाई भन्न चाहन्छु कि एउटा र जहाँ पनि छ, काठमाडौँमा पनि त्यो छाउ बाँध्ने छ, हाम्रो पूर्व पश्चिम सबै ठाउँ छ। तर अलि फरक के हो भने हाम्रो अलि घरभन्दा बाहिर बस्नुहुन्छ, यति फरक हो। तर त्यो कहाँबाट सिर्जना भएको छ भन्ने कुरा म अब धेरै टाइम छैन, त्यो चाहिँ कहाँबाट हो भने गरिबीबाट भएको छ कि, गरिबी र अशिक्षाबाट भएको छ। मूल जरो भनेको गरिबी हो, किनभने बाहिर बस्ने कस्तो भने ऊ पुरानो जमानामा त हाम्रो सानो घरहरू हुन्थ्यो नि त एउटै। अब महिनावारी हुँदा त्यही चुलो हुन्छ, त्यही सुत्ने हुन्छ, त्यही आमा बुवा सुत्या हुन्छन् होइन, त्यही बच्चा सुत्या हुन्छ, त्यही हाम्रो भान्सा हुन्छ, एउटै घर हुन्थ्यो के अरे उहिले अनि हाम्रो बाउको बाजेघरको पालामा। अब त्यसो हुँदा अब त्यसलाई कता राख्ने त ठाउँ हुँदैन थियो, त्यहाँबाट सुरु भएको छ कि इतिहास। म पनि सुदूरपश्चिमको हुनाले हामीले अनुसन्धान गर्दा हामीले चाहिँ त्यहाँ सानो घर हुन्थ्यो, त्यो घर नहुँदाखेरि अब कहाँ बस्ने त, अलग बस्ने भन्दाखेरि अलग छानो बनाउने कि त्यो ठाउँ नभएर के त्यही देउता बस्या हुन्छ, देउताको पूजा गर्ने ठाउँ, त्यही भान्सा हुन्छ, त्यही आमा बुवा सुतेको हुँदा अब एउटै सानो घर हुने र अब कता राख्ने, बाहिर छाप्रो बनाएर राख्ने प्रचलन त्यहाँबाट सुरु भयो। त्यो कहाँबाट त गरिबीबाट भयो। अलिक ठुलो कोठा कोठा, अहिलेको जस्तो कोठा कोठाको महल हुन्थ्यो भने सायद बाहिर बस्दैन थियो होला होइन। त्यति बेला त्यो समस्याबाट त्यो चाहिँ त्यसको उत्पत्ति भएको छ। त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दै के बन्यो भने मान्छे ए छुई भयो भने त बाहिर बस्नु पर्ने रहेछ भन्ने त्यहाँबाट अभिव्यक्त भयो र अहिले त्यसको विकास त्यसरी हुन गयो। अहिले ठुल्ठुला घर भए पनि ए बाहिरै बस्नुपर्छ भन्ने त्यसको चाहिँ दिमागमा त्यही परेको हो कि खास गरी त्यहाँ गरिबीबाट भएको छ।
बाहिर बस्ने हो।
अब पछिल्लो चरणमा अशिक्षा भएको छ, अब चेतनाको कमी अशिक्षाबाट भएको छ र बाहिर बस्ने त्यहाँबाट सुरु भएको हो। अब त्यसमा छ बाहिर झुपडी भने त्यसको लागि हामीले प्रदेश चाहिँ सभाबाट पनि प्रदेश सरकारले पनि त्यसको उन्मूलन कसरी गर्ने हामी अभियान चलाउँदैछौँ। त्यसको चाहिँ हामीले विशेष गरिकन पहाडी जिल्लाहरूमा सरकारकै नीति तथा कार्यक्रममा हामीले त्यो ल्याएको छ र त्यसपछि त्यसको लागि हामीले एउटा कानुन पनि हामीले पास गरेका छौँ, त्यसलाई कसरी गर्ने भन्ने कुरो हो। तर छाउ अलग बस्ने मात्रै भिन्नता हो, छाउ बार्ने त जहाँ पनि छ। मेरो चाहिँ यही जानकारी हो र यही चाहिँ म भन्न चाहन्छु।
तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ केही कार्यक्रम पहल गर्नुभएको छ या छैन यस विषयमा चाहिँ, छाउपडी प्रथाको लागि चाहिँ?
हामीले चाहिँ धेरै कुराहरू उठाएका छौँ होइन। अहिले पनि मैले भने अब नीति तथा कार्यक्रम राखेका छौँ हामीले। हामी महिला भएर हामी त्यहाँ प्रतिनिधित्व गर्ने म लगायत चाहिँ 2 जना मन्त्री हुनुहुन्छ होइन, म चाहिँ उपसभामुख हुनुभयो। अनि हामी जम्मै चाहिँ 18 जना, हामी 53 जनामा 18 जना 33% झन्डै हामी महिलाहरू त्यहाँ छौँ। प्रदेश सभामा 18 जना महिला छौँ 53 जनामा।
र हामी बसेर हामीले कसरी गर्ने त भन्ने हामीले गत वर्ष पनि हाम्रो द्वारिका देवी सशक्तिकरण चाहिँ महिला कार्यक्रम ल्याएका थियौँ। यसको पनि समीक्षा भइरहेछ, हामी कस्तो भयो कि भएन त्यो उपलब्धिमूलक भन्ने। र अहिले पनि हामीले बालविवाह कसरी रोक्ने, छाउपडी चाहिँ जो छ प्रथा त्यसलाई कसरी रोक्ने भन्ने सन्दर्भ हामी सबै महिलाहरू बसेर सरकारलाई हामीले लिखित पनि हामी पेस गऱ्यौँ, महिलाहरू जनप्रतिनिधि भएर त्यो गरिरहेछौँ। र अर्को चाहिँ हामी जो सुत्केरी महिलाहरू हिजो एकदम पीडित हुन्थे होइन, घरमै सुत्केरी गराउँथ्यौँ, अहिले चाहिँ स्वास्थ्यमा सुत्केरी गराउने एकदमै त्यो सङ्ख्या बढेको छ। त्यसको लागि हामीले अब गाउँ गाउँमा नै, गाउँपालिकामै, पालिकाको पनि त्यो ओडामा त्यहाँ चाहिँ त्यो सुत्केरी चाहिँ कक्षहरू त्यहाँ सञ्चालन गर्नुपर्छ भनेर प्रदेश सभाबाट हामीले पोहोर साल पनि कतिपय ठाउँहरूमा त्यो सुत्केरी केन्द्रहरू होइन, बर्थिङ सेन्टरहरू हामीले सञ्चालन गऱ्यौँ प्रदेश सरकारको तर्फबाट। ज्यान जोगियोस् र भोलि जन्मिने बच्चा पनि एकदम हिष्टपुष्ट होस्, स्वस्थ होस् भनेर त्यसको पनि हामीले योजना बनाएर अघि बढेका छौँ। थुप्रै चेतनामूलक कार्यक्रमहरूको चाहिँ हामीले सुरुवात अगाडि बढेका छौँ र बालविवाह, छाउपडीको विशिष्ट प्रकारको कार्यक्रमहरू अगाडि बढाउने एउटा नीति तथा कार्यक्रममा नै हामीले ल्याइसकेका छौँ।
हामीले महिलाहरूको कुरा पनि गऱ्यौँ, विभिन्न रोजगारको अवसरमा युवा जनशक्तिहरूको पनि अभाव छ भन्ने सुनिन्छ। प्रदेश सरकारमा चाहिँ के छ अवस्था अहिले चाहिँ युवाहरूको जनशक्तिको चाहिँ?
अब धेरै छ, युवा त देशभरिको अवस्थाभन्दा बढी नै होला होइन, सुदूरपश्चिममा कम नहोला डाटा हेर्ने हो भने। अब त्यसको लागि अब कृषिमा लगानी कसरी गर्ने, अब देशभित्रै त हो नि स्वरोजगार भनेको। अब हामीसँग पर्याप्त मात्रामा जो स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई भरपुर मात्रामा प्रयोग गरेर त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने उद्देश्य हो, खास विधि भने पनि त्यही हो। अब त्यसको लागि अहिले कृषि क्षेत्रमा हामीले चाहिँ कृषि सहकारी मार्फत अगाडि आउनुहोस् भन्ने आह्वान गरिएको छ। र अन्य चाहिँ युवा लक्षित जुन कार्यक्रमहरू, युवा स्वरोजगार कार्यक्रम सम्बन्धी हामीले त्यो चाहिँ ऐन बनाइसकेका छौँ। चाहिँ जसले चाहिँ सिप सिकेको छ, जो विदेशबाट घर आएको छ, आफ्नो सिप सिकेको आधारमा उसलाई चाहिँ कोषबाट हामीले अनुदान दिने अथवा सस्तोमा चाहिँ पैसा दिने, त्यसको लागि हाम्रो कोष पनि बनाइसकेका छौँ। त्योबाट पनि त्यो कोष मार्फत पनि युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यसहित चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। नारीहरूको महान चाड हरितालिका तीज पनि नजिकै नै आउँदैछ, केही शुभकामना दिन चाहनुहुन्छ अन्त्यमा?
नारी, खास गरिकन नारी दिवस भनेको हिजोदेखि जुन एउटा आफ्नो मन परेको त्यसको हिस्टोरिकल हेर्दाखेरि मन परेको आफ्नो चाहिँ जीवनसाथी पाऊँ भन्ने उद्देश्य साथ यसको सुरुवात गरिएको छ। र त्यसपछि पछिल्लो चरणमा हिन्दू नारीहरूले यसको सुरुवात चाहिँ हामी चाहिँ छोरी जन्मेपछि चाहिँ अर्को घरमा जाँदा होइन, त्यहाँभित्र भएका जुन पीडा हुन्थ्यो नि आफ्नो जन्मघर छोडेर अर्काको घरमा जाने र त्यहाँ सासूबाट पनि गाली पाउने, नन्द चाहिँ आमाज्यूहरूबाट पनि पीडा हुन्थ्यो, छिमेकीहरूबाट, श्रीमानबाट, ससुराबाट जुन हिंसाहरू हुन्थे, महिलालाई टर्चर हुन्थ्यो, ती कुराहरू चाहिँ अभिव्यक्त गर्ने थलोको रूपमा लिइन्थ्यो त्यसपछि होइन। त्यसपछि चाहिँ अहिले चाहिँ त्यसलाई उल्लासको रूपमा अगाडि बढाएको छ। यो एउटा विकास हो भन्ने पनि मलाई लागेको छ। उहिले के हुन्थ्यो भने दुःख व्यक्त गर्ने, माइतीमा जाने, एक वर्षपछि तिजको न्यु बनाएर माइत जाने, मेरो सासूले यस्तो गर्छ, मेरो ससुराले यस्तो गर्छ भने पीडा पोख्ने एउटा पीडाको चाहिँ उत्सव के को रूपमा बनाइन्थ्यो कि पहिला। अब अहिले त एउटा नाच्ने गाउने रमाइलो गर्ने होइन चाहिँ यो प्रकारले अगाडि बढेको छ। यो चाहिँ एकदम विकास भएको छ, महिलाहरूको हरेक रूपले विकास भएको छ। अहिले राजनीतिक रूपमा यत्रो महिलाहरू एउटा राजनीतिक नेतृत्वमा हुनुहुन्छ र त्यसपछि यता निजामती कर्मचारीतिर पनि महिलाहरूको कोटा छुट्याइयो, जो नेपालको संविधान 2072 र अन्तरिम संविधान 2063 जो व्यवस्था गर्यो त्यो अनुसार महिलाहरू चाहिँ एकदमै अगाडि बढेको देखिन्छ। त्यो पनि एउटा विकास हुनु तीज कार्यक्रमको जो हामीले अहिले भिन्नता फरक देखिरहेछौँ त्यसको उपज पनि हो भन्ने लाग्छ। त्यसपछि हरेक क्षेत्रमा, फौजी क्षेत्रमा महिलाहरूको उपस्थिति हुनु र हरेक निर्माणमा जुन 33% चाहिँ संविधानले महिलाहरूको व्यवस्था गरेको छ त्यो पनि एउटा विकासको गति हो र हरेक हिसाबले सबै क्षेत्रमा महिलाहरू अगाडि बढिरहनु भएको छ। र यसको लागि म अझै महिलाहरूको आगामी दिनमा सफलताको शुभकामना पनि दिन चाहन्छु। सबै महिलाहरू आफ्नो ठाउँमा आश्रित नभएर चाहिँ आत्मनिर्भर हुन सबै सिकौँ र सबै महिलाहरूको यो तिज जो 2076 को यो तिज सबैको चाहिँ एकदम सुखको बितोस् होइन, यसले चाहिँ अझै सबैमा हर्ष उल्लास ल्याओस् र यो तिजभित्र रहेका जो विकृतिहरू हुन्, अहिले जो विकृति फैलिएको छ यसमा चाहिँ विभिन्न प्रकारको चाहिँ डिङ्स गर्ने होइन, अब लुगाहरू चाहिँ राम्रो नलगाउने, तडक भडक प्रकारको होइन, त्यहाँभित्र झन् विकृति हुने, अशान्ति हुने प्रकारको जो अहिले त्यहाँभित्र विकृति फैलिएको छ, थुप्रै प्रकारका गहना प्रदर्शनीहरू गर्ने।
तडक भडक बढी।
हामी एउटा चाहिँ कठपुतली पनि होइन होइन, हामी एउटा चाहिँ सजी सजाउ के भन्छन् एउटा मेसिन होइन, हामी त एउटा महान नारी हुनुपर्छ। त्यो चाहिँ प्रदर्शन गरेर गहना प्रदर्शन गर्ने, साडीहरू कति महँगो, एउटा श्रीमानलाई ऋण पार्ने गरेर एउटा विदेशमा श्रीमान चाहिँ खाडीको मुलुकमा काम गरेर जुन हामी जो पहिरन गरिरहेका छौँ त्यो चाहिँ नहोस्। यस्तो विकृति विसङ्गति जो तिजभित्र भएको यसलाई चाहिँ हटाउनुपर्छ। हामीले सादा पोसाक भएर पनि यो संस्कृतिलाई जोगाउनुपर्छ, विकृतिहरूलाई हटाउनुपर्छ भन्ने कुरा राख्दै म सबैलाई खास गरी सुदूरपश्चिमवासी सम्पूर्ण मेरा दिदी बहिनीहरू र सम्पूर्ण यो देशभरि रहनुहुने सम्पूर्ण चाहिँ दिदी बहिनीहरूलाई म मेरो सुदूरपश्चिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई शुभकामना दिन चाहन्छु।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म यो टिभी टुडेलाई पनि एकदमै आत्मादेखि तिजको शुभकामनासहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँलाई नै हाम्रो तर्फबाट त्यसको शुभकामना छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामी सुदूरपश्चिम प्रदेश सरकारका उप-सभामुख निर्मला जोशी ज्यूसँग संघीयतामा गइसकेपछि प्रदेश सरकार कसरी अगाडि बढिरहेको छ, प्रदेशमा समस्या र चुनौती तथा सम्भावनाहरू के के छन् लगायत यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम टुडे संवाद आजको लागि सकिएको छ। म तुलसी अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।